रको चिफ त्यहाँ आएपछि उनी यो हुडलो हाल्न आएका थिए, उनी सफल भए। हाम्रा नेताहरूलाई लाज लाग्नुपर्ने, लज्जाबोध हुनुपर्ने कि त्यो घटनापछि हामी यो भूमिकामा जाँदा हाम्रो मुलुकको सार्वभौमिकता चाहिँ विचलित हुन्छ भन्ने बुझिदिनु पर्ने उनीहरूले। तर पदले गर्दा, स्वार्थले गर्दा उनीहरूले त्यो आफ्नो कर्तव्य बिर्सिए। त यो मुख्य कुरा हो जहाँ चाहिँ नेपाली मिडियाले, नेपाली बौद्धिकले डिबेटै गर्छ। सायद उनीहरूले यो कुरा सुनेको छैन कि, किनभने हामी त भ्रममा हिँड्ने जाति पनि हौँ, त्यस्तो न हो नेपालीको संस्कार त। अनि कसैले चाहिँ एउटा हैसियतको कुरा गर्यो, आलोचनात्मक सोच र चेतमा उभिएर कुरा गर्यो भने पद नपाएको रोदन भन्दै त्यसलाई ती किनार लगाइदियो। नेपालमा चाहिँ इन्लाइटेन्ड डिक्टेटरसिप चाहिन्छ भनेको थिएँ मैले। यो चाहिँ 18th 19th सेन्चुरीको युरोपमा थियो यस्तो खालको इन्लाइटेन्ड प्रभुत्व निरङ्कुशता। नेपाल जस्तो मुलुकलाई चाहिने लिडरसिप चाहिँ त्यस्तो नै हो। प्रचण्डले त्यो काम गरेको भए एप्रोप्रिएट हुन्थ्यो। जुन नेतृत्व अहिले हामीलाई उपलब्ध छ, यो नेतृत्वबाट यस देशको कल्याण हुँदैन।
हुन सक्दैन।
यो नेतृत्वबाट यस देशको कल्याण विकास पनि हुँदैन, निर्माण पनि हुँदैन, के पनि हुँदैन। तोरियाई तेरियाई यसैलाई चुनेर पठाउने, अनि थारो भैँसी धोएर दुध आएन भनेर रुँदै, थारो भैँसीले कहिले को तानेर दुध आउँछ भने नि त्यो हुनै नसक्ने कुरा नि। यो त थारो भैँसी नेतृत्व हो, योबाट केही पनि हुँदैन। यो कुनै पा होस्, कोही होस्, कोही होस्, ए बाबा काङ्ग्रेस भनेको शेरबहादुर होइन, योभन्दा त 1000 गुणा गएको गुज्रेको नेता हो नि शेरबहादुर भने त के हुन्छ त्यहाँबाट?
नेकपा होस् अथवा कङ्ग्रेस होस् अथवा
के त्यसो भने हामी भन्नु त्यहाँ पनि शेखर कोइराला होला, अर्को होला, त्यो नेतृत्वको प्रदीप गिरी होला, त्यो नेतृत्वमा छौँ त हामी त्यहाँ छैनौँ नि, त्यहाँभित्र पनि दासत्व छ। शेरबहादुरको विकल्प मान्छेले सोचेकै छैन।
शेरबहादुर त अझ 7 चोटि प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषले भनिसकेका छन्।
अब भनिरहेछन्। अब ज्योतिषीले भनेको कुरा त अकाट्य हुन्छ नेपालमा त फेरि, किन ज्योतिषीले चलाएको देश त हो नि यो, जनताले भनेको त हुँदैन नि। जनताले बनाएको हुन्थ्यो भने त कम्युनिस्टको सरकारले 5 वर्ष शासन गरिहाल्थ्यो नि। ज्योतिषीले 3 वर्षमा जान्छ भनेको थियो, गयो। त जबसम्म यो ज्योतिषीवाद हाबी रहन्छ, जबसम्म यो नेतावाद हाबी रहन्छ, परिवारवाद हाबी रहन्छ, राजनीतिले निकास दिँदैन नि। लोकतन्त्र भनेको परिवारवाद होइन नि त। अब यो कहिले कहिले नेपाली जनताले बुझ्ने त यति कुरा। डे वानमै मैले भनेको थिएँ देश मध्यावधिमा जान्छ है, आज भने हो र मैले यो पार्टी एकता एकता होइन, आज अहिले भने हो र।
तर यो बाटोलाई नहुनुभन्दा कानो मामा जातिको रूपमा ल्याएछ फेरि।
त्यो कानो पनि आजभोलि मान्छे सुन्न चाहँदैनन् बाबु, कसलाई कानो भनेको भन्छन्। You can't say that. कानो, यो कानो सानोको कुरा पोलिटिक्सलाई पोलिटिकल्ली नै भन्नुपर्छ। त्यो भनेको चाहिँ के भनेदेखि हाम्रो नेतृत्व असक्षम छ, राजनीतिलाई उसले व्यवसाय बनायो जुन उसले गर्न पाउँदैन। कानो सानो नभन्नु।
राजनीति राजनीति जस्तो भएन, पार्टी पार्टी जस्तो भएन, सिद्धान्त सिद्धान्त जस्तो भएन। राजनीति पार्टी भने चाहिँ त्यो त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वयं आफैले प्रकट गर्नुभयो। यहाँ आफन्त, छोरा छोरी, नाता गोता यस्तोमा अल्झिया थियो, अब यस्तो हुँदैन। अब राष्ट्रको लागि, नेपाली जनताको लागि अब त्यहाँ जानुपर्छ, यताउति अल्झिने विषय होइन भनेर उहाँले भनिदिनु भयो।
त्यसो भने जनता के भन्छन् भने इजरायलकी राजदूत उनकी साली हुन्, काठमाडौँको मेयर टाढाको सालै पर्ने नाता हो, विद्युत विभागको एमडी पनि शाक्य नै परेको छ, काहीँ न काहीँ त्यो जोडिन्छ भन्छन्, इत्यादि भन्छन्। अनि यी चाहिँ नाता पर्दा रहेनछन्, उनका पो छोरा थिएनन्, छोरी थिएनन्, प्रचण्डका जस्तो छोरी बुहारी भएन ल मान्यो, तर साला साली त बोके त उनले पनि। यिनीहरूमा केही पनि फरक छैन। यी तरवार बेचुवा र घिउ बेचुवा हुन्, त्यो भन्ने अधिकार उनीहरूसँग छैन पटक्कै। नाता पर्छ पर्छ, इजरायलको राजदूतसँग नाता पर्छ भन्नु पर्यो। मैले इजरायलको राजदूतको दुला पनि कता लोकल एमपी भनेर मैले सुनेको छु, त्यो चाहिँ के त फेरि होइन। डेमोक्रेसीमा झुट बोल्न पाइँदैन, डेमोक्रेसी पारदर्शी हुनुपर्छ। उनले त्यो भन्ने अधिकारै राख्दैनन्, त्यो छोडिदिउँ। मुख्य कुरा के भने प्रचण्डले 2.5 वर्षको बाटो बिराएको बाई प्रोडक्ट यो हो। बल गरिकन केपी ओलीको सरकार 5 वर्षको भन्थे प्रचण्ड, उनीहरूको कहाँ खान्ते पिन्ते मिलेन। अब अहिले आएर त 18 देखि 22 महिनामा म मरिहाल्छु भनेर हामीलाई ढाँटे, अनि हामीले पार्टी एकता गऱ्यौँसम्म पनि भन्न थाले। हिजो पार्टी एकता नभइकन, स्थायित्व नभइकन हामीले कुनै विकासै निर्माण गर्न सक्दैनौँ भनी भनिकन हामीलाई चाहिँ लतारेर पार्टी एकता गरे, 2/3 लिए। त्यो पाइसकेपछि यो 2/3को पनि केही अर्थ छैन।
सरकार विघटन भए अर्को हुन्छ, पार्टी फुटे देश डुब्दैन पो भन्छन् त घाटै यिनीहरू त।
कार्यकर्ता तलबाट चाहिँ बसेर ताली बजा बजाइछ।
अब कार्यकर्ता यही हो, यो कार्यकर्ता भनेको स्वाभिमानी हुनुपर्नेमा उनीहरूमा दासत्व रहेछ। कार्यकर्ता भनेको दास होइन नि, कार्यकर्ता भनेको त प्रधानमन्त्री हुने ल्याकत राख्ने व्यक्ति हो नि कार्यकर्ता भनेको त। कार्यकर्ता भनेको दास हो यिनीहरूको, घरमा भात मार्ने घरेलु हो कार्यकर्ता भने। समान हो नि, कोही तल होला कोही माथि होला, कसैको योगदान सानो होला कसैको ठुलो होला, कसैले खाना मात्रै पुर्याएको होला, कसैले सेल्टर दिएको होला, कोही शहीद भएको होला, कोही युद्ध लड्न गएको होला, सबैको समान योगदान छ नि। हामीहरू पनि काहीँ न काहीँ त्यहाँ छौँ, कुनै न कुनै योगदान हाम्रो पनि भएको छ। यो जम्मै मिलाएर नै यो सिस्टम हो। अब अहिले यिनीहरूले के गर्ने, प्राली जस्तो छोरी बुहारी स्वास्नी यही भएन, कोही 5 चोटि भएको छ, विजय गच्छदार 13 चोटि मन्त्री भएको छन्। अनि एउटा काङ्ग्रेस चाहिँ जसले जीवन बितायो त्यहाँ, रामचन्द्र पौडेल चाहिँ के अरे शेरबहादुर चाहिँ 7 चोटि हुने, अनि रामचन्द्र कहिले नहुनु पर्ने? के अपराध हो त्यस्तो रामचन्द्रको?
चुनाव जित्नु पर्यो नि त रामचन्द्रले त। 17 चोटि हारेका मान्छे कसरी हुने त?
अनि त्यसो भने अनि लेखराज भट्टले त ढ्वाङ साटेर प्रचण्डलाई जितायौँ भन्छन् त, प्रचण्डलाई चाहिँ ढ्वाङै साट्ने, प्रचण्डकी छोरीलाई चुनावै च्यात्ने, अनि रामचन्द्रलाई किन त्यसो नगर्ने त? प्रचण्डको छोरीलाई चाहिँ मतपत्रै च्यातेर गराउनु पर्ने, रामचन्द्र एउटा बिचरा बाहुन छोरीलाई बनाइदिए भइगयो नि त, सर्वहारा बाहुन बनाइदियो भने त गरिब हो बिचरा। किन गरिबलाई चाहिँ हेप्छन् यिनीहरू, म बुझ्दिनँ। पोलिटिकल्ली गरिब भनेको क्या, इकोनोमिकल्ली होइन। कसै कसै लाल बुझकडरले फेरि मलाई गरिब भन्यो भने छाती पनि पिटिरहेको हुन्छन्। मैले त्यो अवस्थालाई इङ्गित गरेको, दिनहीन अवस्था के, पोलिटिकल्ली दिनहीन अवस्थालाई गरिबी भन्दै आएँ मैले।
अब हुन्छ के जान्छ के, साँच्चै राष्ट्रले मुक्ति पाउँछ यो 30 वर्षीय यो चाहिँ एउटा अस्थिर अवस्थाबाट राष्ट्रले साँच्चै मुक्ति पाउने अवस्था हो कि अझ गन्जागोल परिस्थिति भएर जान्छ?
अझ गन्जागोल हो, किनभने उनीहरूले अन्तिममा हामीलाई सुविधाको बहुमत नहुनु समस्याको जड हो भनेको हुनाले हामीले एउटै पार्टीले 2/3 पायो नि, यो संविधान अनुसार त्यस्तो हुँदै हुँदैन भन्थे मान्छेहरू, तर जनताले सबै सम्भव बनाइदिए नि त। त्यसलाई त यिनीहरूले दुरुपयोग गरे भने अब जो निर्वाचन हुन्छ हद हुन्छ, काङ्ग्रेसले 2/3 ल्याउँछ, हद भए पनि त्यही हुन्छ। काङ्ग्रेसलाई हामीले नचिनेको होइन। यदि त्यस्तो भएन भने त झन् अस्थिर सरकार बन्छ त्यहाँ, बहुमतको सरकारै बन्दैन त्यहाँ। अनि कसरी चाहिँ स्थायित्व पाउँछ त देशले? यो देश सिद्ध्याउने खेल हो, मैले त्यस कारण भनेको छु। अस्तव्यस्त र एउटा विकासमा कहिले जान नदिने, राजनीतिक स्थायित्व र सुनिश्चितता हुनै नदिने, अनि अस्थिरताको बिचबाट यो देश सिद्ध्याइदिने खेल हो यो। यो मामुली कुरा होइन यो। त्यसै यिनीहरूले यो 2/3 भाँडेको छ, यति पनि बुझ्दैनन् यिनीहरू।
प्रचण्डले भनेको कुरा त फेरि मिल्न गयो त राष्ट्रघाती कदम भन्ने फेरि
अनि त्यो उनले गरेको हो नि त, त्यो चाहिँ मिलेन नि त फेरि। यो अस्थिरता ल्याएको कसले त? यो पार्टी एकता गरेको कसले? 2.5 वर्षको कुरा छोडेको कसले? यो केपी ओलीको सरकार 5 वर्षको लागि भनेको कसले? त्यो हो नि अस्थिरताको जड। र यो सबै अस्थिरताको जडै के प्रचण्ड हुन् नि त, यो हो नि त विषय त। किन छोडेको भने नि 2.5 वर्ष? अस्ति भने नि मैले गल्ती गरेँ भनेर, अनि उनी गल्ती गर्ने हामी घानमा किन पर्नुपर्ने? के भनेनन् भन्नु त?
भुल भयो गल्ती गरे भने
अनि उनी भुल गर्ने हामी त्यसको भारी बोक्नुपर्ने?
साह्रै ढाँटे छन् नि त प्रधानमन्त्री केपी शर्मा ओलीले।
त्यो उनीहरूको कुरा, हाम्रो कुरा होइन। ढाँटे कि ढाँटेनन् कि, को मर्छ को बाँच्छ त्यो हाम्रो विषय होइन। हामी पो कहाँ अजम्बरी छौँ र?
फेरि यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई धुँधा धुँधा चाहिँ कैयौँ ट्याङ्कीका ट्याङ्की पानी रितिए, कैयौँ साबुन सकिए, उनीसँग सम्झौता गर्दा एक केस ब्रिफ केस नै एक भरियो भनेर भने के।
अनि त्यो चाहिँ अब उनीहरूको आफ्नो विषय भयो होइन। नेपाली जनतालाई के चाहियो भने हामीले चाहिँ उनीहरूले सुविधाको बहुमत नहुनु समस्याको जड भनेको हुनाले हामीले दियौँ। अरू कुरामा हामी उनीहरूसँग कम्प्रोमाइज गर्दैनौँ। हामीलाई उनीहरूले त्यो दिनुपर्छ। उनीहरूले त्यो दिन नसके भने के कारण दिन प्रश्न पार्नुपर्छ। उनीहरू दण्डभागी छन्, उनीहरूलाई दण्ड गर्नुपर्छ। अब आउने निर्वाचनमा जम्मैलाई हराउनुपर्छ, यति हो कुरा। यी जम्मैलाई छानी छानी हराउनुपर्छ, त्यति हो कुरा। अब उनीहरूलाई जिताएर पठाउँछन् भनेदेखि हामीले भनेर केही पनि हुँदैन।
अब यसको निष्कर्ष भने अन्तिम यो नेतृत्वबाट हुँदैन।
यस
यो देशमा उनीहरूले यो देशलाई उनीहरू मिलेर जुन ठाउँमा ल्याइ पुऱ्याए त्यसको जिम्मेवारी लिनुपर्छ, दण्ड भोग्नुपर्छ।
यस
अब खाली गर्नुपर्छ मैदान
र यिनीहरूलाई अशान्त हुन्छ। अब किनभने 21औं शताब्दीमा बहुदलीय व्यवस्थाको, लोकतान्त्रिक व्यवस्थाको विकल्प म देख्दिनँ। जनता नै जनार्दन हुन्छन्, उनीहरूसँग सबै अधिकार उनीहरूसँग सुरक्षित छ। अब आउने चुनावमा यस्तो किसिमको खलपात्र र खल भूमि नायकीको भूमिका खेल्नलाई छानी छानी चुनी चुनी हरेक निर्वाचन क्षेत्रमा लखेटी लखेटी हराउनुपर्छ। यिनीहरूलाई नै फेरि जिताएर पठाउने हो भनेदेखि नेपाली जनता भारी बोक्नको लागि तयार हुनुपर्छ। फेरि बोल्न पाइँदैन, फेरि यही पात्रबाट अर्को प्रवृत्ति सम्भव छैन। अब के चाहेको त नेपाली जनताले? हाम्रो काम सिनारियो देखाइदिने हो। यो है बाबु हुँदैन है यहाँबाट चाहिँ। अलि बुझ्नुपर्छ नि घाँटे। नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, ढ्वाङ साटेर चाहिँ प्रचण्ड बनायो, मतपत्र च्यातेर छोरीलाई मेयर बनायो। अनि यही लोकतन्त्र हो भन् भन्यो, जो नभन्नेलाई यिनै उन प्रतिगामी भने, यिनै उन प्रतिगामी, यिनै उन भूतप्रेत। अब अहिले त भूतप्रेतको भूमिका त योगेश भट्टराई छ नि त, तयार छ नि त, उनी भूतप्रेत हुन्। हिजो बालकृष्ण नेउपानेहरू त भूतप्रेत थिए, यिनीहरू चाहिँ
उनीहरू क्रान्तिकारी
अनि यस्तो दोहोरो मापदण्ड खेल्दै हिँड्नुहुन्छ, छानी छानी यिनीहरूलाई धक्का दिनुपर्छ। मेरो अर्को उपाय म देख्दिनँ। नदिने हो भनेदेखि भारी बोक्नुपर्छ। कोही भारी बोकेर पेट पाल्न चाहन्छ भने म अहिले त मेसिन आइसक्यो नि, भारी बोक्नु जरुरी छैन नि। लेनिनले भनेको थियो असमानताको अन्त्य त हुनै सक्दैन, टोयलेट कसले सफा गर्ने भोलि गएर? लेनिनले भने मेसिन बनाउने हो, सबै मेसिनले सफा गर्छ। यो टोयलेट सफा गर्ने, यो चाहिँ पूजापाठ गर्ने भन्ने नै हुँदैन। मेसिन अन गरिदियो गरेर हो रहेछ साँच्चै त्यो कुरा,
प्रमाणित भयो।
त्यो प्रमाणित भयो त्यो कुरा। These are the liar leadership, यिनीहरू ठग हुन्, यहाँबाट केही पनि हुन्न, ओलीबाट पनि हुन्न, प्रचण्डबाट हुन्न। म चाहिन्छ यो देशमा, अब म चाहिन्छ भने हाँस्छन्, हाँस भन्छु नि म त्यसो भने। हाँसले त्यो खोक केही पनि हुँदैन। दुनियाँलाई बदल्ने कुरा मेजर हो, दुनियाँको बारेमा बोल्ने कुरा गौण हो। पण्डितले 18 पुराण वाचन गर्न थाले कति वर्ष भयो, को बदल्यो त दुनियाँमा? कोही पनि बदलेन। दुनियाँलाई बदल्नुपर्छ, दुनियाँलाई बदल्नको लागि लिडरसिप बदल्नुपर्छ। आजको प्रश्न त्यो, इमरान खान चाहिन्छ यो देशलाई, त्यो म हुँ, पत्याउँदैन, हाँस त्यसो भने भारी बोकेर जिन्दगी बिता। मैले के भन्नु छ त्यसमा? मैले त बाटो देखाइदिने, भाइ यहाँ हुँदैन है, तिम्रो नेतृत्वबाट यो देशले निकास पाउँदैन, केपी ओली भए पनि प्रचण्ड भए पनि।